ए अस्ति हामी यहाँबाट त। सो हेलो एभ्रीबडी, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सो आज नयाँ हप्ता नयाँ दिनसहित आज पनि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ कहाँ जान्छु भने अब जापान र कोरियामा अहिले चाहिँ पैयुँहरू फुलिरहेको छ, नेपाली भाषामा पैयुँ होइन, अनि साकुरा भन्ने नि धेरै जसोले चिन्न सक्नुहुन्छ होला होइन। सो म चाहिँ ट्याक्क रेडी भइसकेको छु, यहाँ चस्मा छ यता अब भिडियो बनाउनको लागि, अनि पानी सबै राखेर हिँडिसकेको छु। अब टक्क जुत्ता निकाल्छ, ट्याक्क लगाएर हामी जान्छ। सो मेरो साइकल चाहिँ तल रेडी छ होइन, कोरियामा चाहिँ 벛꽃 भन्छ, अनि त्यही हेर्नको लागि चाहिँ जाँदैछौँ। आजको हप्ता चाहिँ हामी घुम्न जाने भनेर अघिल्लो हप्ता चाहिँ फिक्स भइसकेको थियो, तर कि हिजो चाहिँ पानी आइदिएको कारणले बिहान बल्ल बिदा भएको, अनि अहिले चाहिँ हल्का घाम लागिरहेको छ। यत्तिकै ठिक्क मौसम हुन्छ कि भनेर हामी चाहिँ अलि लङ टुरमा जाने भनिरहेको थियौँ, तर के भइदियो भन्दा पानी आइदिएर डिस्टर्ब गरिदियो नि त। अनि सो त्यही भएर मेरो साइकल त्यहाँ छ, अब गएर पानी भर्छ पहिले सुरु, अनि हिँड्छ। टक्क म पानी भर्दैछु। सो माथिको पानी चाहिँ अलि ठिक लाग्दैन, अनि त्यही भएर यहाँको पानी भरेको हल्का तातो पानी पक्लेलाई तिमी तातो आउँछ के। सो म चाहिँ रेडी भइसकेको छ। सो पानी राखेनौ केटा हो? ओ हिमाल, पानी राखेन? चाबी खोल्यो तर हल्का धुलो धुलो भएको रहेछ मेरो साइकल चाहिँ। यहाँ चाहिँ अर्को मोबाइल यहाँ राख्नु पर्यो, किन भन्दा चाहिँ यसबाट चाहिँ म्याप हेर्नु पर्ला भनिरहेको। सो साथीहरू हामी चाहिँ हिँडिसकेका छौँ, केटाहरू यहाँ छ, तर पानी पो पर्ला जस्तो छ पारिपट्टितिर होइन। सो हेरौँ कहाँसम्म पुगिन्छ, पानी परेछ भने एक ठाउँ रोक्नुपर्छ फेरि होइन। सो हामी चाहिँ यता के हो फाङ्गोक यक भन्ने ठाउँतिर चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ साकुरा चाहिँ फुलेछ कि भनेर चाहिँ हेर्न जान लागेको। सो फुलेछ भने हेरेर आउँछ। अब यो बेला चाहिँ फुल्ने बेला आयो, अब यो हप्ता अथवा अर्को हप्तासम्म चाहिँ भेट्यो भने भेट्यो, नै भने साकुरा देख्न पाउँदैन हामीले पनि। जहिले पो यस्तो साकुरा फुल्ने दिन बेलामा फेरि जहिले पो पानी यस्तै परिरहन्छ कि। आज पनि त्यस्तै अब पानी परेर झन् अस्ति यस्तो राम्रो प्लान बनाएर बसिरहेको थियौँ हामी त। हिजो त दिउँसभरि घाम लागेको थियो होइन, त्यहाँदेखि हिजो रातिबाट चाहिँ पानी एकदम परिरहेको थियो त, अनि त्यसले गर्दा चाहिँ के के भयो भयो सबै हिलै हिलो यार। भएन ल, भयो छोडिदियो, हिलो तड्काएर हिँड्ने त हो नि। पानी आयो भने त बर्बाद पार्छ त यार, पानी पऱ्यो भने त उहीँ पुग्नै सकिन्न है हामी त। 벛꽃 हेर्नु हिँड्नु पऱ्यो भनेको पानी पो पर्छ हो क्या, हेर यत्रो बेरसम्म घाम लागिरहेको थियो। यस्तै हो क्या फेरि यो बेला घुम्न निस्केको, उहाँ पारिपट्टि यस्तो बाक्लो बादल निस्किरहेको छ कि मौसमको एपमा हेर्दा चाहिँ घाम आउने घाम लाग्ने भनेर देखाइरहेको छ, अनि यहाँ चाहिँ यस्तो मौसम भइरहेको छ यार। पानी नपर्दै हुन्थ्यो, त्यही हो होइन, अरू त जेसुकै भए पनि केही हुँदैन। आज हाम्रो चाहिँ प्लान सक्सेस नहोला जस्तो छ, हेरौँ। देख्न सक्नुहुनेछ फुलेको रहेछ नि, मजाले फुलेको रहेछ। सो अब यहाँबाट चाहिँ हामी तलतिर लाग्छ। पारी जाउँ, पारी पारी जाउँ।
공사 중 공사 여기 못 가봐.
इचोको धन्न माथिबाट गयो त तल। ए अस्ति हामी यहाँबाट त बङलङ्गै गएको यार,
के भयो यार, लागेको थियो त।
ब्रेक बल्ल डिस ब्रेक लाग्यो यार,
चाहियो नि साइकल।
रत्तै छोडिदिए हात तेरि।
एक त साइकल त खाँदै हाल्नु।
बङ्गलङ्गी गयो नि त। म्या कस्तो ठाउँमा आएको त हामी, केही भएन। साइकल त पल्टेन गङ्ग्रङ्गे फङ्लाङ फुङलुङ गरेर त्यहाँदेखि स्वात्तै रोक्यो। यता चाहिँ बाटो बन्दै रहेछ, ऊ त्यहाँबाट चाहिँ मजाले खिच्नु पर्ला भनेको काम भएन, होइन त्यताबाट नि भएन। अनि धन्नै कि ठ्याक्कै साइकल त बङ्गलाङ बुङलुङ गएको कि मेरो त यार। हट, आज दिन नराम्रो छ क्या यार, दिन पनि यस्तो छ, पुरै बादल लागेको छ, हिँड्ने बेला नि यस्तो भइसकेको छ। ऊ पारी चाहिँ बाटो बन्दै रहेछ कि, त्यही भएर चाहिँ बाटो काटौँ भनेको त जताततै एउटा मान्छे आउँछ। केटाहरू उहाँ पारी पुगिसक्यो। आयो हामी चाहिँ अब यो साइक्लिङ रुटमा चाहिँ आइसकेको छ। सो देख्न सक्नुहुन्छ जताततै फुलिसकेको छ। सो हामी त्यही ठाउँमा जाँदैछौँ। सो पानी परेन भने चाहिँ सायद उहाँ पुग्छ होला। आज चाहिँ मलाई के भइरहेछ कि साइकल चलाउन एकदम कम्फर्ट भइरहेको छैन कि। वा यस्तो फुलेको छ कि माथि, दामी नपसम जाम। अब परबाट चाहिँ फाङ्गोक यकसम्म जाने चाहिँ म्याप चाहिँ खोल्नु पर्ने छ। यहाँबाट यसै नै हो हुनलाई। सो पानी पर्ला जस्तो भएको छ, उहाँ चाहिँ कस्तो व्यवस्था छ त्यति पनि थाहा छैन नि हामीलाई। सो त्यही भएर चाहिँ एकदम फास्ट जानुपर्ने छ। सो मैले चाहिँ म्याप चाहिँ सेट गरिसकेको छु। यहाँबाट सिधा जा भनिरहेको छ। 2.5 किलोमिटर रहेको छ यहाँबाट चाहिँ। पानी पऱ्यो भने यस्तै पुल मुनि आएर बस्ने हो। अझै 1.2 किलोमिटर छ हामी त्यहाँ पुग्नको लागि। कुकुरलाई पछाडि झोला राखेर, झोला कुकुर देखेन, झोला कुकुर देखेन। अँ त पछाडि भएको बुढीको झोला कुकुर छ सानो। अँ अब पानी पऱ्यो भने यस्तो यस्तै छाप्रा भेटाउन आउने हो, हेर केटा हो। हँ यस्तो यस्तै यस्तो छाप्रा।
पानी परेर त भित्र यस्तो मजा हुन्छ कि थाहै रहेन तिमीलाई।
मोबाइल फेरि कहाँ बचाउने हो र?
मोबाइल वाटर प्रुफ हो।
मेरो त एउटा छैन वाटर प्रुफ यार, मेरो वाटर प्रुफ।
मोबाइल यति महँगो महँगो छ यार, वाटर प्रुफ हो नि यार। वाटर प्रुफ, फायर प्रुफ सबै हो।
अँ अँ या ऊ दिने हो क्या, बुढो जान थाल्यो क्या। मिल्छ यार, यस्तो नझुकाउन केटा हो। बिचा बुढाले मलाई कति फलाक्यो होला यार। थट।
राई भाइ आँखा गाडी यहाँ होइन नि। ओइ हिँड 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 हिँड।
जाँदैन त मेरो साइकलले।
हँ घुम्दैछ नि, फर्कु फर्कु। कहाँ हो? साथीहरू उकालो उकालो लास्टै उकालो कि। एकजना चाहिँ अगाडि गइसकेको छ, राई भाइ छन्, म यहाँ छु। साइकल डोराउँदै डोराउँदै आएको छ। माथि पहाडको बिचमा एउटा गुम्बा रहेछ, अनि त्यहाँसम्म जाने हेर्न भनेर आएको। कहाँबाट पसिना निस्क्यो? तिम्रो साइकलले पसिना निकाल्यो कि? गर्मी भयो त अति नै गराउँछ। यहाँ त माथि नसकिने यार, गइन्न हो अब त। सो हामी चाहिँ उकालो एकदम उकालो हिँड्दा हिँड्दै साइकल डोरा छ डोरा छ है, हिँड्दा हिँड्दै यहाँ आइसकेका छौँ। पारिपट्टि गुम्बा रहेको छ, अनि त्यहाँबाट माथिपट्टि यहाँ यो पहाड चढ्ने ठाउँ रहेछ यसरी। अनि सो यहाँ पनि चाहिँ गइदिउँ त नि भनेर यहाँ आइसक्यौँ। अब यहाँबाट घुम्दै घुम्दै कहाँसम्म पुगिन्छ होइन। सो 5 भइसकेको छ। अब रुममा खाना चिजहरू सकिसकेको छ, मार्ट जानुपर्ने छ। सो मार्टमा गएर उसो गर्नुपर्छ, के अरे सामानहरू किन्नुपर्ने छ, लैजानु पर्ने छ। सो यतातिर चाहिँ आएको लास्टै उकालो रहेछ। अनि हामीले चाहिँ साइकल चाहिँ उहाँ तल त्यहाँ चाहिँ चापी लगाएर राखेका छौँ। अनि चापी त्यहाँ लगाएर राखेर अब फर्किने बेलामा चाहिँ फेरि त्यहाँबाट चाहिँ जानुपर्छ। मूल पनि फुट्दो रहेछ यहाँ यसरी पहाडबाट। खोलाहरू चाहिँ देखिँदैन खासै, छैन भन्थे होइन, तर यतातिर चाहिँ यो ठुलो पहाड छ यहाँ। यो चाहिँ यो यतातिरको यो सर्लकै यो पहाड चाहिँ यो छियाक्सान भन्छ क्या यतातिर। अनि यहाँ चाहिँ धेरै माथि डाँडा डाँडामा गुम्बाहरू धेरै छ। सो त्यही हेर्न भन्दै आएको। सो हेऱ्यो, अब त्यहाँभित्र पनि जान्छ। यस्तो खोला छ। अझै उता अर्को साइड पनि उतापट्टि खुर्याङसा भन्ने ठाउँ छ। यो डाँडा परपट्टि अर्को छ खुर्याङसा भन्ने। यो चाहिँ खुयङसा भन्ने रहेछ। उता खुर्याङसा, यो खुयङसा होइन। बुद्धको स्तूपा देख्न सक्नुहुन्छ, पारी गुम्बा रहेको छ। यसरी खोलाहरू चाहिँ सरर बगिरहेको छ। सो साथीहरू, भिडियोहरू कस्तो लागिरहेको छ होइन, साइक्लिङ भ्लग एकदम यत्तिकै म ऱ्यान्डमली भ्लगहरू खिचिरहेको छु। सो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नु होला। सो हामी चाहिँ भित्र नि पस्छौँ होला सायद, अनि भित्र गयो भने चाहिँ देखाउने छु है त के कस्तो छ। सो कोरियामा चाहिँ धेरै चिजहरू प्राइभेसी हुन्छ कि फोटोहरू खिच्न नपाउने यहाँ त्यहाँ भन्ने हुन्छ। अनि सो त्यो खिच्न पायो भने चाहिँ खिच्छु। सो त्यहाँदेखि चाहिँ यसो चित्रहरू केही छ भने चाहिँ नगर्ने है। ल ल मैले चाहिँ अब तपाईँहरूलाई गुम्बातिर लगाएँ है त। खुयङसा भनेको चाहिँ त म त खुक्यङसा भन्ने ठाउँ रहेछ। हामी चाहिँ यहाँ आइसकेका छौँ। सो यहाँभित्र चाहिँ के कसो छ हेर्छौँ। सो म चाहिँ यहाँबाट टक्क निस्केँ, ठ्याक्क लगाएर गुम्बाहरू चाहिँ बुद्धहरूको चाहिँ धेरै रहेछ। यहाँ चाहिँ खुग्याङ गर्न चाहिँ मजाले पाउँदो रहेछ। देख्न सक्नुहुन्छ गुम्बा। सो साथीहरू, हामी चाहिँ माथिको गुम्बाहरू हेरेर पनि आइसकेका छौँ। अनि त्यहाँ चाहिँ एकजना नेपाल घुमेर आएको एकजना के हो त बुद्धिज्मलाई के भन्छ, बुद्ध धर्म मान्ने के भेटिनु भएको थियो। उहाँसँग गफ गर्दै गर्दै गयो माथिसम्म, अनि घुम्यो आयो, गफ गर्दै गर्दै गयो, गफ गर्दै गर्दै आयो होइन। केटाहरू अगाडि गइसकेको छ, एकदम ओह्रालो छ, एकदम एकदम ख्याल गरेर होसियार भएर जानुपर्ने छ। अघि नै यो उकालो यति उकालो थियो कि है लास्टै के, अनि साइकल डोराउँदै डोराउँदै त्यहाँ माथिसम्म लगेर अनि त्यहीँ लक लगाएर गएको थियो हामी।
घर चाहिँ बुझाउनु भयो, गाडी चेन ठोकिरहनु भयो। बिस्तारै जाउँला तिमी यार, म त मर्छु होला यार यो पारा।
सो भाइको चाहिँ पछाडिपट्टिको साइकलको टायर निस्किएर एकैछिन बनाउन टाइम लाग्यो होइन। अब चाहिँ एकजना अगाडि तुफान कुदेको छ, ऊ चाहिँ हामी चाहिँ पछि। मेरो नि यो पछाडिको ब्रेकै लाग्दैन राम्रोसँग। बरु अगाडिको चाहिँ राम्रो लाग्छ यार। सो हाम्रो केटाहरू चाहिँ यसरी हिँडिरहेको छ। र र र र र र र तल गएर अब एकैचोटि के अरे ब्रेक चेक गर्न पर्ला कतिको तात्दो रहेछ। कस्तो राम्रो देखिएको क्या पारिपट्टि देख्न सक्नुहुनेछ सिन है, टक्क घाम डुब्न लागिसकेको छ। सो हामी चाहिँ माथि पहाडमा होइन, पहाड चढेर आएको छौँ। सो त्यहाँ चाहिँ भित्रको के के छ भनेर त सो भिडियो मात्र देखाइरहेको छु। सो कस्तो लाग्यो होइन? हामी चाहिँ आज खास हिँडेको चाहिँ फतकोत हेर्नलाई भन्दै हिँडेको। हामी लास्टमा चाहिँ फेरि त्यहाँबाट नि एक ठाउँ फुल्छ कि भनेर त्यहाँ आएको, त्यहाँ चाहिँ फुले होइन रहेनछ कि। अनि टिकटकमा देखेर आएको थियो हामी, अनि होइन छ त्यहाँ बालै छ। उसलाई त हानिदिने हो। उमेर गइसक्यो, गाडीले ठोक्दै नि केही हुन्न। जसै स्वर्गै जाने हो, बाँच्नु बाँचिसके भइसक्यो।
बाँच्नु बाँचिसक्यो होइन, गर्नु गरिसक्यो।
त्यही त, रातो रातो हरियो निलो यहाँ त्यहाँ सब
कालो सेतो रातो निलो पहेँलो।
सब।
म चाहिँ रुममा आइसकेको छु। अनि मार्टमा आएर सामानहरू लिएर अनि हामी चाहिँ लगभग अँधेरै भएको थियो। अनि आएर चाहिँ नुहाइधुवाइ गरेर बसिसकेका छौँ। मेरोमा चाहिँ मेमोरी फुल भएर चाहिँ भिडियोहरू खिच्न मिलेन। अनि सो अलिकति भिडियो हटाएर फेरि यो लास्ट भिडियो चाहिँ लिएको छु। सो भिडियोहरू कस्तो लाग्यो है, सो कमेन्ट गरिदिनु होला। भिडियोहरू कस्तो आयो, हप्ताको एक दिन त आइहाल्छ होइन। सो कस्तो लागिरहेको छ सो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर अनि कहाँदेखि हेर्दै हुनुहुन्छ सो कमेन्ट पनि गरिदिनु होला है त। सो आजको लागि यति नै। अब फेरि अर्को हप्ताको भ्लगमा भेट्नेछौँ। सो हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन। भिडियो अर्को हप्ता फेरि अर्को आउनेछ। सो आजको लागि यति नै है त।